साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्दै दिपु ब्लग, म हुँ दिपेन मगर। सो आजको ब्लग स्टार्ट गर्दैछु म। मेरो नास्ता खाने बेला पनि भइसक्यो साथीहरू। सो अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। यहाँ काइरा पनि रेडी भइसक्यो खाना खानालाई। आइज हेर बाबा, ओ बेटुला।
ये है 10,000 मधुमक्खियां।
अब खाँदैछु आजको खानामा हाम्रो दाल भात छ, फर्सीको तरकारी रहेछ साथीहरू।
आज मैं और मेरा
यहाँ काइरा पनि टिभी नहेरिकन खानै खाँदैन। गाइस, मेरो फर्स्ट रेडी भइसक्यो, म जाँदैछु बजारतिर। सो हेर्नु सक्नुहुन्छ मेरो बाइक पछि छ। यहाँ काइरा पनि स्कुल जान रेडी भइसक्यो। यहाँ बुवा चाहिँ पुरै अब खाना चाहियो बुवालाई एक क्वार्टर, तर पैसा दिँदिनँ अहिले म, भरे मात्रै दिन्छु बुवालाई। अब कन्ट्रोल गराउँदैछु बुवाको पनि रक्सी। ल बुवा, भरे दिन्छु, भरे अहिले आएर दिन्छु। हस्, अहिले नखानु, अहिले खाएको छ त नि। अहिले भात खानु पऱ्यो, अहिले एकछिनमा आएर अनि फेरि दिन्छु। अब कन्ट्रोल गर्नु क्या। खानुहुन्थ्यो किन आएको साथीहरू? फर्स्ट सकेर घर आइपुगेँ म। प्याक गर्छु। आज फेरि पानी धमिलो छ, आज चाहिँ जानुपर्छ माछा मार्नलाई। हिजो त आएन, दुइटा आएको त प्याल्दै खोलातिर। के गर्नु साथीहरू, धेरै भयो घरमा ल्याउने माया मजा लाग्छ त। एउटा दुइटा आएपछि सब फाल्दिनँ खोलामा। र आज हेर्नु पुरै धमिलो भएको छ पानी। र आज फेरि बिहान बाँडा गाउँ जानुपर्छ, उताबाट आएर फेरि नानी लिनु के गर्नु। दिनको 3-4 घन्टा माऱ्यो भने त आउँछ नि माछा। जब 1 घन्टा 1.5 घन्टा मार्नु छ, त्यसमा पनि चाक पुगिहाल्छ। र साथीहरू, मेरो यहाँ अकबरेको गाछी हेर्नु, यहाँ 6-7वटा दाना थियो, दुईवटा दाना कुन चाहिँ तोडेर भुइँमा फ्यालिदिएको रहेछ। बिहान बुढी पो आउँदाखेरि भन्छ कुन चाहिँलाई टिपेर फालिदियो भनेर भन्छ। के रे? अब माल प्याक गर्न आँट्दैछु साथीहरू। अब पनि रेडी भइसक्नु भयो, मेरो स्कुल रेडी भइसक्यो। अब जान्छु म बजार। अब बुढी हिँडी सुत्नलाई। म त अब आउने हो घर बिहा गएर कति बजे हुन्छ, नानी सँगसँगै लिएर आउनुपर्छ कान्छोलाई। ठुलो पनि साइकल बिग्रेको छ, मैले साइकल बनाइदियो बनाइदियो भन्छ, भ्याएकै छैन। आज लिएर जानु पर्यो साइकल बनाउन छोरोको पनि। साथीहरू, भर्खर म आएँ नानी लिएर, अब खानासाना खान्छु। यहाँ काइरा बल हेर्दैछ, कस्तो खालको बल ल्यायो भनेर।
बल यो त टर्च जस्तै लाग्यो। टर्च हो।
टर्च बल हो नि, टर्च।
बल त भन्नु न।
बिहान फ्युज भयो भनेर लिएर गएको त भरे न उहाँ गएर चेक गरेको त बल हेर्दा 6 महिना अगाडि मात्रै डेट थियो यसको, एक वर्षमा धन्न फेरि बल फेरि लिएर आयो। अब पुरा हेर्नु साथीहरू, कता छ, झप्नै निक्लिहाल्यो।
मलाई पनि हेराउनु त। कति?
साथीहरू, म जाँदैछु बजार, अहिले घडी सक्नुहुन्छ। सो साथीहरू, म जाँदैछु बजार। बुढीहरू जाने र श्याम मन्दिर हेर्नलाई, भदैनीलाई देखाइदिनँ, मम्मीलाई जानु भनेको मम्मी नजाने भन्दै हुन्छ। मम्मी नजाने नि? जाने नि त, घुमेर आउनु। जानुभएको छ, जानु तपाईँ, जानु घुमेर आउनु। फ्रेस पनि हुन्छ जिउमा। एउटा डाँका यहाँ छ। हाम्रो खाना रेडी भइसक्यो। गाइस, फाइनली म घर आइसकेँ। अहिले घडी सक्नुहुन्छ 8:30 बज्यो। सो अब हामी खाना खान्छौँ। बुढीहरू गएको थियो श्याम मन्दिर घुम्नलाई, घुमेर पनि आइसक्यो। अब भदैनीलाई सोध्नु पऱ्यो कस्तो लाग्यो भनेर। यहाँ बुवा चाहिँ हाम्रो, बुवालाई पनि पुरा गर्मी लागेको छ, पुरा गर्मी लाग्यो बुवा।
कि झ्याप लाग्यो?
धीरे धीरे खुलने लगा, लेकिन अब नीचे से पानी अंदर पहुंच जाता है। और अब क्योंकि सबसे नीचे डेलन था, इसलिए पानी भरने की वजह से उसके सर के अलावा उसकी पूरी बॉडी
कस्तो लाग्यो मन्दिर?
राम्रो रहेछ।
फोटो खिच्यौ?
मैले खिचेर उहाँ आमा र सुरुहरू।
अनि म पनि जानु पर्थ्यो, अनि जाँदिनँ भन्थ्यो नि त नि। सो गाइस, सबैजना घुमेर आएछ। अब खाना खानु पर्छ, गफ भोक पनि लागिसक्यो। खाना खाँदैछु। आज हाम्रो साँझको खानामा चाहिँ दाल भात।
योंगसू को चैलेंज करती है क्योंकि उनके बीच पुरानी दुश्मनी होती है। फिर भी योंगसू मना कर देता है क्योंकि उसने किसी से वादा किया होता है कि वह अब लड़ाई नहीं करेगा। एक दिन स्कूल से घर क्लास के एक स्टूडेंट से बहस हो जाती है क्योंकि वह क्लास में आने जाने के लिए बाइक लेने को तैयार नहीं होता।
बढी बस्दैछ, मम्मी खाना बस्नुभयो, भरे नि नान खाइसक्यो।
हालांकि योंगसू लड़ाई रोकने की कोशिश करता है, लेकिन बात बिगड़ जाती।
गाइस, आजको लागि त्यति नै। भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा। Good bye.